काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका चारजना मृत्यु भेटिएको घटना कसरी घट्यो, यो दर्दनाक घटनाको सम्पूर्ण जानकारी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। भीमसेन थापा गाउँपालिका 6 गोर्खा स्थित घर भई तारकेश्वर नगरपालिका 2 पदमसालमा बस्दै आएकी सुनिता पाण्डेको घरमा बिहान परिवारका कोही पनि बाहिर ननिस्केको र घरमा भित्रबाट चुकुल लगाइएको पाइएपछि छिमेकीले प्रहरीलाई खबर गरे। प्रहरी ढोका फोडेर भित्र जाँदा 41 वर्षीय दिनेश पाण्डे, उनकी पत्नी 39 वर्षीय सुनिता, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिकको शव विवश अवस्थामा भेटियो। प्रहरीका अनुसार बन्द कोठाभित्र छोरा र छोरीको शव ओछ्यानमा थियो भने आमा बुबाको भुइँमा लडेको अवस्थामा। प्रहरीका अनुसार दिनेशले 3 जनाको हत्यापछि नाडी काट्नुका साथै झुन्डिने समेत प्रयास गरेको देखिएको छ। उनको पेटमा छुराको चोट पनि छ। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रवक्ता कृष्ण कोइरालाले श्रीमती र छोराछोरीको टाउको र पेटमा विभिन्न भागमा धेरै पटक छुरा प्रहार भएको छ। दिनेशले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको हाम्रो प्रारम्भिक निष्कर्ष छ। बाँकी अनुसन्धानबाटै खुल्दै जाला, एसपी कोइरालाले भने। 12 वर्ष कुवेतमा वैदेशिक रोजगारी गरेर फर्किएका दिनेशले मनोहरामा खरिद गरेको जग्गा बिक्री गरेर पदमशालामा जग्गा किन्नुका साथै त्यसमा घर पनि बनाएका थिए। गोर्खा स्थायी घर भएका पाण्डे परिवारको त्यसपछि पदमसाल नयाँ घर ठेगाना बनेको थियो। उनले पदमसालमै मोबाइल मर्मतको पसल सञ्चालन गर्दै आएका र एक महिना अघि मात्रै बिक्री गरेका थिए। यता श्रीमती 8 महिनादेखि फ्यान्सी पसल चलाउँदै आएकी थिइन्। उनी एक महिनापछि सिजनल भिसामा युके जाने तयारीमा थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दिनेश पछिल्लो समय निकै बेचैन देखिएको पाइएको छ। श्रीमतीलाई उनी निकै शङ्का गर्ने स्वभावका रहेछन्। श्रीमती जता गए पनि चियो चर्चो गर्ने, पछ्याउने उनको स्वभाव रहेछ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृत भन्छन्, श्रीमती युके जाने भएपछि दिनेशमा निकै शङ्का बढेको हुन सक्छ। श्रीमतीसँगको विवादकै कारण 3 पटकसम्म प्रहरी कार्यालयमा पुगेर मिलापत्र भएको तथ्याङ्क भेटिएकाले यसलाई श्रीमान श्रीमती बीचको विवाद र आशंकाबाट सृजित घटनाका रूपमा बुझ्न सकिने ती अनुसन्धान अधिकृत भन्छन्। श्रीमतीले अरू केटाहरूसँग बोल्दा दिनेशले विवाद गर्ने र शङ्का गर्ने गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा जानकारी पाएको छ। प्रहरीको दाबीलाई पुष्टि गर्ने थप दुईवटा प्रमाण हुन्। घटनास्थलमा भेटिएको सुसाइड नोट र श्रीमतीले केटाहरूसँग मेसेन्जरमा गरेको कुराकानीको स्क्रिनसटका प्रिन्ट कपी। 8वटा पेजको सुसाइड नोट दिनेश आफैले लेखेको दाबी गर्दै अनुसन्धान अधिकृत भन्छन्। स्टिच गरेको ती पेजमा दिनेशले विवाह अघिदेखिका कुराहरू उनले लेखेका छन्। वैवाहिक जीवनबाट आफू सन्तुष्ट नरहेको उनले पटक पटक दोहोऱ्याएका छन्। श्रीमतीले अन्य केटाहरूसँग मेसेन्जरमा गरेका कुराकानीको स्क्रिनसटको प्रिन्ट गरेर सुसाइड नोटसँगै राख्नुले दिनेशले सुनितामाथि शङ्का गर्ने गरेको र उनीहरू बीचको सम्बन्ध बिग्रिएको पाइएको ती अधिकृतले बताएका छन्। स्क्रिनसटलाई प्रिन्ट गरेर सुसाइड नोटमा राख्नुले पनि यो घटनाबारे बुझ्न धेरै पर गइरहन पर्दैन, प्रहरीको भनाइरहेको छ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका चारजना मृत्यु भेटिएको घटना कसरी घट्यो, यो दर्दनाक घटनाको सम्पूर्ण जानकारी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। भीमसेन थापा गाउँपालिका 6 गोर्खा स्थित घर भई तारकेश्वर नगरपालिका 2 पदमसालमा बस्दै आएकी सुनिता पाण्डेको घरमा बिहान परिवारका कोही पनि बाहिर ननिस्केको र घरमा भित्रबाट चुकुल लगाइएको पाइएपछि छिमेकीले प्रहरीलाई खबर गरे। प्रहरी ढोका फोडेर भित्र जाँदा 41 वर्षीय दिनेश पाण्डे, उनकी पत्नी 39 वर्षीय सुनिता, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिकको शव विवश अवस्थामा भेटियो। प्रहरीका अनुसार बन्द कोठाभित्र छोरा र छोरीको शव ओछ्यानमा थियो भने आमा बुबाको भुइँमा लडेको अवस्थामा। प्रहरीका अनुसार दिनेशले 3 जनाको हत्यापछि नाडी काट्नुका साथै झुन्डिने समेत प्रयास गरेको देखिएको छ। उनको पेटमा छुराको चोट पनि छ। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रवक्ता कृष्ण कोइरालाले श्रीमती र छोराछोरीको टाउको र पेटमा विभिन्न भागमा धेरै पटक छुरा प्रहार भएको छ। दिनेशले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको हाम्रो प्रारम्भिक निष्कर्ष छ। बाँकी अनुसन्धानबाटै खुल्दै जाला, एसपी कोइरालाले भने। 12 वर्ष कुवेतमा वैदेशिक रोजगारी गरेर फर्किएका दिनेशले मनोहरामा खरिद गरेको जग्गा बिक्री गरेर पदमशालामा जग्गा किन्नुका साथै त्यसमा घर पनि बनाएका थिए। गोर्खा स्थायी घर भएका पाण्डे परिवारको त्यसपछि पदमशाल नयाँ घर ठेगाना बनेको थियो। उनले पदमशालमै मोबाइल मर्मतको पसल सञ्चालन गर्दै आएका र एक महिना अघि मात्रै बिक्री गरेका थिए। यता श्रीमती 8 महिनादेखि फ्यान्सी पसल चलाउँदै आएकी थिइन्। उनी एक महिनापछि सिजनल भिसामा युके जाने तयारीमा थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दिनेश पछिल्लो समय निकै बेचैन देखिएको पाइएको छ। श्रीमतीलाई उनी निकै शङ्का गर्ने स्वभावका रहेछन्। श्रीमती जता गए पनि चियो चर्चो गर्ने, पछ्याउने उनको स्वभाव रहेछ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृत भन्छन्, श्रीमती युके जाने भएपछि दिनेशमा निकै शङ्का बढेको हुन सक्छ। श्रीमतीसँगको विवादकै कारण 3 पटकसम्म प्रहरी कार्यालयमा पुगेर मिलापत्र भएको तथ्याङ्क भेटिएकाले यसलाई श्रीमान श्रीमती बीचको विवाद र आशंकाबाट सृजित घटनाका रूपमा बुझ्न सकिने ती अनुसन्धान अधिकृत भन्छन्। श्रीमतीले अरू केटाहरूसँग बोल्दा दिनेशले विवाद गर्ने र शङ्का गर्ने गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा जानकारी पाएको छ। प्रहरीको दाबीलाई पुष्टि गर्ने थप दुईवटा प्रमाण हुन्। घटनास्थलमा भेटिएको सुसाइड नोट र श्रीमतीले केटाहरूसँग मेसेन्जरमा गरेको कुराकानीको स्क्रिनसटका प्रिन्ट कपी। 8वटा पेजको सुसाइड नोट दिनेश आफैले लेखेको दावी गर्दै अनुसन्धान अधिकृत भन्छन्। स्टिच गरेको ती पेजमा दिनेशले विवाह अघिदेखिका कुराहरू उनले लेखेका छन्। वैवाहिक जीवनबाट आफू सन्तुष्ट नरहेको उनले पटक पटक दोहोऱ्याएका छन्। श्रीमतीले अन्य केटाहरूसँग मेसेन्जरमा गरेका कुराकानीको स्क्रिनसटको प्रिन्ट गरेर सुसाइड नोटसँगै राख्नुले दिनेशले सुनितामाथि शङ्का गर्ने गरेको र उनीहरू बीचको सम्बन्ध बिग्रिएको पाइएको ती अधिकृतले बताएका छन्। स्क्रिनसटलाई प्रिन्ट गरेर सुसाइड नोटमा राख्नुले पनि यो घटनाबारे बुझ्न धेरै पर गइरहन पर्दैन, प्रहरीको भनाइरहेको छ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।